देशमा राजनीतिक सरगर्मी र सत्ता गठबन्धनका लागि ठूला दलहरू रस्साकसी गरिरहेको बेला नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव भने धान रोप्न व्यस्त छन्। राजनीतिक कार्यक्रमलाई थाती राख्दै उत्पादनलाई आफूहरूले जोड दिँदै आएको उनले बताएका छन्। सुनसरीको रामधुनीमा कार्यकर्ता सहित धान रोप्दै गरेका विप्लवले आफूहरू क्रान्ति गरेर आएको र तत्काल कृषि उत्पादनमा क्रान्ति ल्याउन रोपाईमा सरिक भएको उनले बताएका छन्। मानव रोपेर मुरी फलाउने असार महिनामा यतिखेर विप्लव पानीमा रुच्दै रोपाईमा सहभागी भएका छन्। सुनसरीमा नेपाल कम्युनिस्ट पार्टीले 4 बिघा जग्गा लिएर खेती गरेको उनले बताएका छन्। यो सँगै देशका अन्य भूभागमा कृषि गतिविधि गर्दै आएको उनले बताएका छन्।
नै यो बेला हाम्रो चाहिँ पार्टीको एउटा यो कृषि उत्पादनको लागि बिदा छ। असार 10 गतेदेखि हाम्रो बिदा चलिरहेको छ र देशका सबै क्षेत्रमा चाहिँ यति बेला साथीहरू चाहिँ धुमधामसँग उत्पादनमा भाग लिइराख्नु भएको छ। र मेरो ख्यालमा चाहिँ यहाँ मात्रै हाम्रो 4 बिघा छ। अब झापादेखि लिएर कञ्चनपुरसम्म सबै तराईका जिल्लामा हाम्रो उत्पादन चलिरहेको छ। बढीमा चितवनमा 22 बिघाहरूसम्म छ, कपिलवस्तुमा हाम्रो 17-18 बिघाहरू छ। त्यसो गर्दाखेरि देशैभरि जोड्दाखेरि 100 बिघा, 150 बिघाभन्दा बढी माथि जान्छ। अहिले पोहोर 110 बिघा थियो, यो वर्ष त्योभन्दा माथि जान्छ हाम्रो। र पहाडमा चाहिँ हाम्रो भटमास, सिमी, फलफुलको खेती चलिरहेको छ। हिमालमा चाहिँ हाम्रो फलफुल जडीबुटीको तयारी चल्दैछ। देशैभरि साथीहरू भाग लिनु भएको छ र यसलाई हामीले एउटा रेभोल्युसनकै प्रक्रियाको रूपमा, क्रान्तिकै एउटा भागको रूपमा हामीले यसलाई बुझेका छौँ र यसरी हामी लाँदैछौँ, अगाडि लाँदैछौँ।
रोजगारीको लागि युवाहरू विदेश पठाउनको सट्टा जनतासँग जोडिएर कृषि कार्यमा जोडिने हो भने कसैसँग भिख माग्नु नपर्ने उनको दाबी छ। उनले सबै पार्टीका नेता तथा कार्यकर्तालाई कृषिमा लगानी गर्न जोडिनको लागि सोच्न आग्रह समेत गरेका छन्।
हेर्नुहोस्, मलाई लाग्छ पैसा खोज्नुको लागि युवाहरूलाई पलायन गराउनु, विदेश पठाउनु भन्दा होइन, अनि कुनै दातृ संस्थाको अगाडि हात मात्रै पसार्नुभन्दा जनतासँग जोडिएर कृषि कार्यदेखि औद्योगिक कार्यसम्म नेताहरू सबै सहभागी बन्ने हो भने नेपालले अरूको अगाडि भिख माग्नु पर्दैन, खानको लागि या तपाईँको पुँजीको लागि अरूसँग गएर चाहिँ लम्पसार पर्नु पर्दैन। बरु हामीले चाहिँ नेपालमा त हो नै, एउटा निश्चित समयपछि विश्वलाई राम्रोसँग चाहिँ अरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान गर्न सकिन्छ कृषिबाट भन्ने चाहिँ हाम्रो विश्वास छ र म सबै पार्टीका नेताहरूलाई यसतर्फ सोच्नको लागि चाहिँ आग्रह गर्दछु।
उनले सबै नेपालीले भूमिलाई व्यावसायिक उत्पादनमा लगाउनु पर्ने बताउँदै किसानले आफूहरूसँग भएको जमिनमा मेहनत गरेर धनी हुनुपर्ने धारणा समेत राखेका छन्।